जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर धन्यवादको साथसाथै ससम्मान गर्न चाहन्छु होइन। हिजो पहिला हामी शाखामा आउँदा पोखरामा रहनुहुने भन्न परेको थियो भने आज साथ साथमा हिँड्न पाएको छु पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सम्पूर्णको अग्रज अगुवा म्याम हजुर, सर हजुरलाई म शिर झुकाएर अन्तरात्माबाट नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी यस शाखाका प्रमुख, उपप्रमुख अनि विभिन्न शाखाबाट आउनुहुने प्रमुख, उपप्रमुख, लिडरज्यूहरू, ईश्वरको आत्मिक सन्तानहरू, आजको सञ्चालिका सञ्चालक सर हजुर, क्यामेरामा रहनुहुने सरजीहरू, वाद्यवादनमा रहनुहुने सरजीहरू, सम्पूर्णमा म एकसाथ बिन्ता भण्डारी लगायत गोलढुङ्गा शाखाको तर्फबाट सम्पूर्णलाई एकैसाथ शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त जीवनमा मैले माइक समाएर बोल्न सक्नु नै ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा सत्यताको ईश्वर चिन्न पाएँ मेरो आफ्नै कारणले। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कुन शब्दबाट सुरुवात गरौँ, कहाँबाट सुरुवात गरौँ, कहाँबाट अन्त्य गरौँ, कुनै सीमै छैन। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब म संसारमा हुँदा धेरै पिल्सेको थिएँ, चारजना परिवार थियौँ तर चारतिर हुन परेको थियो। सर हजुरलाई कुलतमा फसाइएको थियो। कुलतमा भनेर अरू अन्य कुरा त होइन, जाँडक्सीमै डुबाइदिएको थियो भूत आत्माले। अनि एकदम झगडा गर्नुहुन्थ्यो, सँगै ड्युटी गरिन्थ्यो, तर बेलुका बास बस्ने बेलामा अब कहाँ गएर बस्ने होला भन्ने अवस्था थियो। त्यस्तो बनाइदिएको थियो भूत आत्माले भने आज साथमै हिँड्न सक्ने योग्य नि पिता हजुरले बनाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धेरै रोग जब शरीर मान्छेलाई मनमा शोक हुन्छ तब रोग आउँदो रहेछ। धेरै वर्ष अगाडिदेखिको पिल्सिरहेको थिएँ, बेड हिटरमा सुत्न पर्थ्यो, चिसो पानी खान सक्दैन थिएँ। ईश्वर त धेरै भनेको थिएँ हजुर। आइतबार सूर्यको व्रत बस्ती, सोमबार शिवको, मङ्गलबार गणेशको, बुधबार कुल्ल पितृको, बिहिबार बङ्गलामुखीको, शनिबार शनि सङ्कटको व्रत बस्ती, भइपरि आउने सङ्कटलाई तयार हुन्छ भनेर पाथिबार काली र दक्षिण काली चढेको माता बनेको थिएँ। सबैलाई यसरी हेर्दाखेरि जीवन रेखा मतलब थाहा हुन्थ्यो, तर मेरो जीवन कहाँ पुगिरहेको थियो म आफैलाई थाहा थिएन हजुर। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। तर परमेश्वर ढिलै भए नै चुनिदिनु भयो पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। 3 चोटि अपरेसन गरिसकेको थिएँ संसारमा हुँदा। त्यही अपरेसनको क्रममा धेरै भौतारेर हिँड्दै गर्दा लास्टमा मलाई पछाडि ढाडमा 2 ठाउँमा नसा चेपिएको थियो। 7 माला जप्थेँ। जब जपेर अफिस गएँ, अफिसबाट एउटा बिल्डिङबाट अर्को बिल्डिङमा गइरहने क्रममा ढल्दा फेरि बेहोस अवस्थामा हस्पिटल पुगेको थिएँ। होस आउँदा फेरि मेरो मुख बाङ्गो, हात बाङ्गो भएको थियो। तर रिपोर्ट आउँदा नसा चेपिएको छ भन्ने आयो। धेरै नसा बाक्लो भएको कारणले गर्दा ब्रेनको नसा काट्यो भने यत्तिको होस पनि हुँदैन भनेर मेरुदण्डको हड्डीबाट 3 डोज सुई लगाइएको थियो। अपरेसन गर्न मिल्दैन भनेर फाँकिदिनु भएको थियो भने आज स्वर्गको मेरो पिता परमेश्वर जसले मेरो आमाको पेटमा नसा बनाउनु भयो, जसले हड्डी बनाउनु भयो, जसले मासु बनाउनु भयो, जसले सास दिनुभयो, सास मात्रै दिनु भएन, लिने दिने गर्न पनि सिकाउनु भयो, ऊवाला ईश्वरलाई जब मैले भेटेँ, जब ईश्वरको सुसमाचार सुने, तब परमेश्वर यदि ईश्वर त यदि साँचो छस् भने जुठो लोटाको गोबर जस्तै भए नि, छातीले भए पनि घिर्सेर भए पनि टोयलेट जान सक्ने योग्य बना भन्दा आज मागेको भन्दा नि बढी बनाएर दिन्छु भन्नेवाला पिताले गर्नु भन्नु मात्रै भएन, हजुर गरेर देखाउनु भयो। आज संसार डुलेर हिँड्ने योग्य परमेश्वरले मलाई तुल्याउनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर परमेश्वरको वचन सुन्दै गएँ, उत्साहित हुँदै गएँ। परमेश्वरको एउटा वचन यस्तो रोप्यो मेरो जीवनमा, मेरा सन्तान तिमीलाई मैले त्यत्तिकै उद्धार गरिनँ, त्यत्तिकै सुधार गरिनँ, तिमी जस्तै दलदलमा फँसेकाहरू, तिमी जस्तै रोगीहरूलाई मलाई चिनाउँछौ, मलाई देखाउँछौ भनेर मैले तिमीलाई उद्धार गरेँ भन्ने वचन पाएँ। तब परमेश्वरसँग माग्दै गएँ, परमेश्वर म जस्तै रोगीहरू, म जस्तै परिवारबाट पिल्सेकाहरू, म जस्तै गरिबीहरू, म जस्तै असहायहरूलाई परमेश्वर तपाईँलाई चिनाउन सकौँ, तपाईँलाई देखाउन सकौँ, सत्यताको बाटो हिँड्न सकौँ, तपाईँको योग्यको बन्न सकौँ, तपाईँको असल छोरी बनेर तपाईँको राज्यमा अडा खडा रहन सकौँ। परमेश्वरमा यो बिन्ती चढाउँदै गएँ। जब परमेश्वरले शाखामा बिउ लिएर आएर रोप्नु भएको थियो, यो शनिबार भने अर्को शनिबार महिमा चलाउन नपाउँदै हामीलाई यति धेरै ठुलो एक्सिडेन्ट बनाइदिएको थियो भूतात्माले। समस्या ल्याउँछ गवाही बनेर होइन, तर आज परमेश्वर हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मैले परमेश्वरको महिमा गरेकै थिएँ, तर यस्तो त भयो भनेको भए आज मलाई यो दिन आउने थिएन। तर परमेश्वरमै म्याम हजुरको गवाहीले परमेश्वर जब म अपाङ्गबाट उठेर हिँड्न सक्ने भएपछि पोखरा जाने बेलामा पहिलोचोटि नै म्याम हजुरको गवाही पाएको थिएँ मैले। दुइटै घोडा खुस्केको तर 3 दिनमा महिमा गरेको भन्ने वचन गवाही पाएको थिएँ। त्यही गवाहीलाई याद गरी परमेश्वर म्याम हजुरलाई बनाउने नि तपाईँ नै हुनुहुन्छ, मलाई बनाउने नि तपाईँ नै हुनुहुन्छ परमेश्वर, तपाईँले गर्नुहोस् भनेर परमेश्वरमा जिम्मा दिएँ। एक्सिडेन्ट यति धेरै ठुलो पारेको थियो। हाम्रो सर हजुरको यहाँको हड्डीहरू सबै, निधारको हड्डीहरू सबै चकनाचुर भएको थियो, रगत जमिसकेको छ, काम लाग्दैन भनेको थियो भने परमेश्वरले मेरा सन्तान म छु, तिमी नडराऊ, किनकि जहाँ तिमी रहन्छौ म त्यहाँ खडा हुन्छु भन्नेवाला पिताले आज जीवित बनाएर देखाउनु भयो मेरो सर हजुरलाई। अनि मेरो पनि घोडाको पाङ्रा खुस्किएको थियो, धेरै माथि आएको भएर रड राखेर स्टिल राखेर 8 हप्ता तेर्स्याएर राख्नुपर्छ। 8 हप्ता पछाडि त्यो रड निकालेर तारले बाँधेर 1-2 हप्ता एक्सर्साइज गरेर मात्रै टेक्नुपर्छ भन्थ्यो भने परमेश्वरले मलाई ती अहिले यो सोमबार एक्सिडेन्ट भएको थियो, अर्को हप्ताको यही हप्ताको सोमबार चाहिँ म पोखरामा महिमा गर्न जान सक्ने हामी दुवैजनालाई परमेश्वरले बनाउनु भएको थियो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। बच्चाहरूमा पनि त्यस्तै थियो, केही पनि जहाँ काम गर्न खोज्नुहुन्छ त्यही असफल भइरहनु भएको थियो, धेरै ठाउँमा एप्लाई गरिरहनु भएको थियो, जहाँ गयो त्यहीँ विफल भइरहनु भएको थियो। तर सर्वशक्तिमान परमपिता परमेश्वरले जहाँ तुच्छ बनाउँछु, जसले म तिमीलाई जसले तुच्छ बनाउँछ मेरा सन्तान, त्यसकै अगाडि म उच्च बनाउँछु भन्ने शब्द आज परमेश्वरले मेरो जीवनमा पुरा गरेर देखाउनु भयो। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अमेरिकामा एप्लाई गरिरहँदा दुईचोटि इन्टरभ्यूमा फेल हुनुभएको थियो भने आज त्यही अमेरिकामा डिबी पारेर लानुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धेरै आत्तिएका थियौँ त्यति बेला जब ईश्वर चिनेका थिएनौँ। संसारको सबै कुनै डामे, कुनै डाक्टर, कुनै माता, कुनै वैद्य रहेको थिएन भने आज चारैतिर घुम्न परेको थियो, सबै ढोका बन्द गरिदिएको थियो भने आज सर्वशक्तिमान परमपिता परमेश्वरले गेटै खोलिदिनु भयो, चारैतिर सबैको ढोका खोलिदिनु भयो। आज जता हेऱ्यो त्यतै महिमा, जहाँ गयो त्यही सफल, जे गर्यो त्यही सफल परमेश्वरले बनाउनु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरेर शाखामा पनि परमेश्वरले धेरै ठुला ठुला गवाही दिनुभएको छ। किडनी नहुनेलाई किडनी, नयाँ किडनी हालिदिनु भएको छ भने ब्लड क्यान्सरलाई पनि आज ब्लड हालेर नयाँ ब्लड अरूको हाल्दा पनि भएको थिएन भने आज परमेश्वरले खुद आफै स्वर्गको ब्लड दिएर हस्पिटलमा रहेर त्यो ब्लड हाल्न परेको छैन। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। क्यान्सर भएर छाती काटेर फाल्न परेको थियो भने जब परमेश्वरमा महिमा जुट्नुभयो तब त्यो फाँकेको क्यान्सर पनि फेरि अर्को ठाउँमा पलाइरहेको थियो भने जब महिमामा जुट्नुभयो तब त्यो अर्को ठाउँको क्यान्सर पनि तयार भयो, काटेर फालेको छाती पनि नयाँ पलायो। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। संसारमा हार्ट एट्याक भएर छैन भनिदिएको थियो संसारको डाक्टरले भने परमेश्वरले 4 दिनको दिनमा जीवित बनाउनु भयो। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आन्द्राको क्यान्सर भएर टोयलेट गर्न नसक्ने हुनुभएको थियो अनि जसरी पिसाबको थैलो थापेको थियो त्यस्तै पेट चिरेर दिशा थापिरहन परेको थियो कि जहाँ जान पर्ने हो त्यहाँबाट टोयलेट नगएर। जब परमेश्वरमा जुट्नुभयो तब त्यसरी टोयलेट निकाल्दा पनि अझै भएन, टोयलेट नआएर आन्द्राबाट नआएर हस्पिटल भर्ना भएर त्यो के के गरेर डाक्टरको प्रयास गर्नु असफल भएको थियो होइन, प्रयास भएन। त्यसैले सक्दैनौँ सरी, अब अपरेसन गर्ने भागै छैन, तपाईँको आन्द्रा सबै कुहिएको छ भनेको थियो भने जब परमेश्वरको हस्पिटलले फाँकेपछि परमेश्वरको मन दिनुभयो, परमेश्वरलाई सुसमाचार सुने त 3 वर्ष भइसकेको थियो। त्यति बेला परमेश्वरको याद गर्नुभयो। जब आएर परमेश्वरमा ग्रहण चङ्गाइ गर्नुभयो त्यही रातमा सजिलै टोयलेट भयो। परमेश्वर धन्यवाद मसीह येशूको नाउँमा। त्यसको एक हप्ता पछाडि जहाँबाट टोयलेट हुन पर्ने हो त्यहीँबाट परमेश्वरले टोयलेट गराउनु भएको थियो। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्ता गवाही अनगिन्ती परमेश्वरले दिनुभएको छ। हामी सबै वचनमा भोगी छौँ होइन, त्यसैले हामीले वचन पनि सुन्न पर्ने हुनेछ। त्यसैले आज मेरो गवाही, शाखाको गवाही यति अन्त्य गर्न चाहन्छु। मेरो व्यक्तिगत गवाही र शाखाको गवाहीले हजुरहरू लगायत मेरो पनि घर परिवार आफन्त छरछिमेकमा सुख शान्ति समृद्धि भरिपूर्ण आशिष बर्सिसकेको छ। त्यो भूत आत्मा तर्सेर भागिसकेको छ। हामी सबैको विश्वास जागिसकेको छ भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई नमस्ते।
अब फेरि गवाई प्लस वचनको समय रहेको छ र गवाई प्लस शिक्षा गरिदिनुको लागि मैपी शाखा उपप्रमुख आदरणीय हेमा लामा म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद गर्छु सर हजुरलाई पनि। त त्यसै गरेर एकदमै सर्वप्रथम एकदमै परमेश्वर पिता यो जगतलाई सुन्दर बनाउनु हुने, आज यो महिमालाई पनि महिमित तुलाउनु हुने, खुद आफ्नो महिमा दिएर ठाउँ ठाउँमा जाऊ भन्नुहुने, आत्मा दिनुहुने परमेश्वर जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई एकदमै अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहमा पिता परमेश्वर, यस समय हजुरको महिमा भव्य सबैको साथ भइरहेको छ। त्यसै गरेर धन्यवाद गर्नु चाहन्छु। हामी सबैका अग्रज अगुवा हुनुहुन्छ, यस समय हामीसँगै हुनुहुन्छ। आज यत्रो दिनसम्म एउटा बालक बच्चालाई छोडेर एउटा डोर्याएर हिँड्नुपर्ने, खुलाएर हिँड्नुपर्ने, हेर्नुपर्नेमा आज हामीलाई हेरेर हामीलाई शिक्षा दिएर सँगसँगै डोर्याएर हिँड्नु भइरहेको छ। आज यति महान परमेश्वरको महान अगुवा बनाएर पठाउनु भएछ हाम्रो लागि, होइन? त्यसै कारण एकदमै सुशीला म्याम हजुरलाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु। सबैले शिरभन्दा माथि लगेर ताली बजाउनुहोस्। यो महिमा हामीले जातले, धर्मले, कुनै समुदायले, कुनै ठुलो बडाले पाएको होइन, कुनैले अधिकार दिएको होइन। यो हामीले पाएको खुद आज परमेश्वरमा भरोसा राख्दा, परमेश्वरमा विश्वास राख्दाखेरि पाएका महिमा हो यो, होइन? यसै कारण एकदमै परमेश्वर पितालाई धन्यवाद गर्नु चाहन्छु येशू मसीहमा। त्यसै गरेर यसै शाखाका दुवै सर र म्यामलाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु। आज यस्तो उहाँको निम्ता, परमेश्वरको निम्तोलाई हामीले स्वीकारेर आएका छौँ। यति भव्य सबैको साथ भइरहेको छ। त ठाउँ ठाउँबाट म्यामकै साथमा पाल्नुहुने अगुवाजन, लिडरजन, जति पनि क्यामेरा, म्युजिक आज जति पनि हिँडिराख्नुपर्छ हाम्रो हिमाल सर, होइन? आज सबै टिमलाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु।
एकदमै अन्तरात्मादेखि र पवित्र सन्तान, पवित्र सोच, आज यत्रो धैर्य धारणा गरेर आज महान परमेश्वरको वचन सुन्नुपर्छ भनेर पाल्नुहुने समस्तलाई एकदमै धन्यवाद गर्नु चाहन्छु। आज यस ठाउँमा पनि यति ठुलो महिमा दिनुभयो पिता, हैन। आज यस ठाउँमा पनि कुनै कल कारखाना अलिक कुनैमा हुनुहुन्छ होला, तैपनि आज यो के होला भनेर सोच्नु भएको होला। यो कुनै पनि केही होइन, हैन। यो भनेको एकदमै आत्माको वृद्धि, दिमागको वृद्धि, रोगको वृद्धि, हरेक कुराको समस्याको वृद्धि हुने परमेश्वरको महान यज्ञ हो, हैन। यो भनेको परमेश्वरको महान यज्ञ। हामीले गएर हरेक होमहरू लाउँदाखेरि कुनै फाइदा थिएन। आज आत्माको धन्यवाद चढाउँदा आज हाम्रो सबै कार्यहरू सफल भएको छैन। त धन्यवाद गर्नु चाहन्छु पिता परमेश्वर। त एकदमै मलाई पनि सुसमाचार सुनाउनु भयो मेरो दिदीहरूले, र मलाई पनि आज यो सुसमाचारद्वारा आज मेरो जीवनमा भएका गवाईहरू, परमेश्वरले दिनुभएको गवाईहरूले आज यस ठाउँमा उपस्थित हुनु पाएको छु, जीवित छु। त एकदमै मेरो घर परिवारमा पनि परमेश्वरले दिनुभएको गवाई, जस्तो म यो ठाउँमा आज म्यामसँग आउनुमै म आएकै काठमाडौँ मैपी शाखा नयाँ बसपार्कबाट एकदमै म अन्तरात्मादेखि धन्यवाद गर्न चाहन्छु। त्यसै शाखाको अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सर, अधिकारी सर, कल्पना म्याम, उहाँहरूलाई पनि धन्यवाद गर्न चाहन्छु यस समय। त एकदमै राजु श्रेष्ठ सरको यो सुसमाचार सुनेकै हामीले आफ्नो जीवनमा भएको मेल खानेबाट चाहिँ चिनिन्छ, होइन? आफूलाई दुःख परेको बेला चिनिन्छ। हाम्रो जीवनको कहानी हाम्रो सामुन्ने छ। आज किताबमा थियो भनिन्थ्यो, यो ठाउँमा थियो भनिन्थ्यो, खुद आज हामी परमेश्वरले दिनुभएको शक्तिका गवाईहरू भनिरहेका छौँ। त्यसै गरेर एकदम राजु श्रेष्ठ सरमा पनि मैपी शाखाका अगुवा हुनुहुन्छ, उहाँमा पनि फोक्सो कुहिएर टिबी लागेर, हैन, मृतक अवस्थामा एउटा प्लास्टिकमा सुत्ने एउटा लास जस्तो हुनुहुन्थ्यो। बाबुमा पनि जो राजु श्रेष्ठ सर, मेरो छोरा रोहन श्रेष्ठमा पनि पुरा ब्लड क्यान्सर, कसैले ब्लड दिँदैन थियो, किन्ने पैसा हुँदैन थियो, हरेक कुराहरूको यति कष्ट बिमारहरू त्यो नराम्रो दोस्रो आत्मा कमजोरी आत्माले ल्याइदिएको थियो। त्यो कमजोरी आत्मा खुद हामीले बोलाएका थियौँ। जति पनि बलियो हुनु खोजे पनि हामीले कमजोरी गरिरहेका थियौँ, त्यसलाई टेक्ने ठाउँ भेटाएको थिएनौँ। जब शक्तिमान परमेश्वर जगतकै पिताले आज बोलाएर म छु त्यसलाई टेक्नु सक्ने र तिमीहरूलाई मैले निरोगी राख्नु सक्छु, म बाट आऊ भनेर रोमी 10:9 अंगीकार गऱ्यौँ। त्यस दिनदेखि आजसम्म भला चङ्गा हुनुहुन्छ, राम्रो हुनुहुन्छ, निको हुनुहुन्छ। आज परमेश्वरको काम गरेर हिँड्नु भएको छ, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु, यति ठुलो ठुलो गवाईहरू दिनुभएको छ। त परमेश्वरले पनि जसले ममा भरोसा राख्छ, जोमा मसँग शरण लिन्छ, त्यसलाई मैले कहिल्यै पनि शर्ममा राख्दिनँ, शर्माउनै पर्दैन, त्यसलाई मैले आशिषी सन्तान बनाउँछु भनेर भन्नुभएको छ, होइन? हामीलाई आज हामी शर्माउनुको लागि दुःख कष्ट छ त्यहाँ भनेर आएको हो त? हो त? आज मैले सुख पाउँछु, तेजिलो धारिलो वचन पाउँछु, मेरो बिग्रेका कुराहरू बन्छ भनेर पाल्नु भएको छ, होइन? हजुरहरू हो कि होइन? कसमा भरोसा राख्नु भएको छ? परमेश्वरमा, होइन? आज सबभन्दा शक्तिशाली परमेश्वरमा भरोसा राख्दा त्यो बाटोमा हिँड्दा कुनै दिन शर्माउनु परेको छैन, ठेस लागेर लड्नु परेको छैन, ओछ्यान पर्नु परेको छैन। ओछ्यानलाई पनि तिम्रो खट्या धरी पनि मैले उठाएर बोकेर हिँड मेरो सन्तान भनेर कसले भन्नुभएछ? परमेश्वरले भन्नुभएको छ, होइन? त्यो ओछ्यान पनि उठाएर हिँड, तिमीहरू त्यसमा लड्नु पर्दैन भन्नुभएको छ। त्यसै गरेर मेरो घरकै गवाई छ, यस्तो गवाई छ, जस्तो नानी मेरो जेठाजुको बच्चा जन्मिनु भयो, त जन्मेपछि तपाईँको बच्चा आमासँग दिनै हुँदैन, आइसियुमा राख्नुपर्छ भनेर लगेर राख्नुभयो। आज दिनुहुन्छ, भोलि दिनुहुन्छ, पर्सि दिनुहुन्छ भन्दा दिनै भएन। पुरै तारहरू लगाएर हरेक उहाँको विधि विधानहरू त्यो गर्ने उपचारहरू गरेर राख्नुभयो। त 5 दिनको दिनमा एकदमै त्यो बच्चालाई एकछिनको लागि ल्याउँदाखेरि, बाहिर ल्याउँदाखेरि हाम्रो बच्चा जन्म्यो भनेर हामी खुसियालीको साथ यसो हेर्नु मात्रै के गएको थियौँ, तर पुरै तपाईँको बच्चा के तपाईँहरूले मार्नु लाग्नु भएको, तपाईँहरूले यो गर्नु लाग्नु भएको, अब यो बच्चा यस्तो हुन्छ भनेर भन्नुभयो। तर हामीले भन्यौँ मेरो बच्चा हो, हामी ईश्वरको सन्तान हो, यो बच्चा त्यो सिसामा भन्दा परमेश्वरको महिमामा जीवित हुन्छ भनेर आँट गऱ्यौँ, हिम्मत गऱ्यौँ हामीले, होइन। त्यस्तो गर्दाखेरि त्यो बच्चालाई ल तपाईँहरू त्यसरी जिम्मेवारी लिएर लानुहुन्छ, त्यस्तो गर्नुहुन्छ, त्यस्तो गरेर क्रिटिकल छ, त्यस्तो गरेर बस्नु हुँदैन भने पनि यो लेखेर जानुहोस् भन्नुभयो राजु श्रेष्ठ सरले। ल मेरो बच्चा म लिएर जान्छु, कुनै पनि चिन्ता लिनु पर्दैन तपाईँहरूले भनेर लिएर आयौँ। तर त्यो बच्चा यो हस्पिटलमा फर्काएर नल्याउनु भन्नुभएको थियो, होइन, त्यो समयमा। तर यो समयमा त्यो बच्चाभन्दा तेज धारिलो बोल्ने परमेश्वरले यस्तो तेजिलो बोल्ने बनाउनु भएको छ, होइन। यो बच्चा बोल्दैन, यो बच्चा अपाङ्ग हुन्छ, यो बच्चा यस्तो हुन्छ भन्नुभएको थियो। जस्तो रोहन श्रेष्ठलाई पनि तपाईँहरूले जिन्दगीभरि ब्लड लाउनुपर्छ भनेर भन्नुभएको थियो। आज गवाई पनि सुने नि, होइन, बाबुकै जस्तो गवाई। तर आज सबभन्दा सर्वशक्तिमानले मैले बनाएको रगत कसले दिन्छ र, होइन, मैले बनाएको शरीर कसले दिन्छ र, मैले बनाएको नसा हड्डी अरूले दिन्छ? ममा भरोसा राख, तिमीहरू शर्माउनै पर्दैन, लाजमा पर्नै पर्दैन, अनगिन्ती आशिष मैले दिन्छु भनेर कसले उठाउनु भयो त? परमेश्वरले उठाउनु भयो, होइन, हो कि होइन त? त्यही भएर एकदमै त्यस्तै बच्चा राति 2 बजेको समयमा हाम्रो शाखा लिडर हुनुहुन्छ, अहिले बसिराख्नु भएको छ, धनराज अधिकारी सर हुनुहुन्छ, कार्की सर हुनुहुन्छ। उहाँको बच्चा 81 पुरै बच्चा रुनु पनि छैन, कराउनु पनि छैन, पुरै गिजा बाँधेर पुरै गइसकेको बच्चा थियो। त उहाँहरूलाई होस हवास कुनै पनि छैन, के गर्ने कसो गर्ने नै छैन। तर 81 मम्मीको आत्मामा चाहिँ आएछ। एकपल्ट हामीले सरलाई फोन गरौँ न, लु सरलाई फोन गरौँ भन्दा फोन लगाउनु भयो। फोन पनि त्यो दोस्रो आत्माको कमजोरीले सट्ट काट्यो, होइन। लगाउनुहुन्छ अरे, लाग्दै लाग्दैन अरे। फेरि सरले नै फेरि मन उयो गरेर लगाइदिनु भयो फोन, होइन। फोन लगायौँ यहाँबाट 2 बजे राति फोन यताबाट गरेर कानमा बच्चाकोमा राखेर पुरै बच्चाको यो टाउको पुरै यता फर्केको, जिउ अगाडि टाउको चाहिँ पुरै फर्केको, एकदम यो एकदम सत्य गवाई हो, यो एकदम ठेट गवाई हो परमेश्वरले दिनुभएको। हामीले परमेश्वरमा भरोसा राखेर विश्वास राखेर आँटिलो पोसिलो वचन खाएपछि यो गवाई पाएको हो हामीले, होइन, यो विश्वास हो। त एकदमै त्यो बच्चा यता मुन्टो नि नफर्काइकन पुरै 1 घन्टा, आधा घन्टा, 1.5 घन्टासम्म अन्य भाषा गर्दाखेरि पुरै त्यो छोरी एकदम चिल्ल्याएर रुनु कराउनु चाहिँ एकदमै परमेश्वरले स्वर खोलिदिनु भयो, होइन। यति चकित बनाइदिनु भयो त्यो घरको मम्मी ड्याडी बोजू बाजे सबैलाई एकदम हजुरआमाहरूलाई एकदमै चकित बनाइदिनु भयो। झन् त्योभन्दा कमजोरी विश्वास थियो होला, आज मरेकाहरूबाट जीवित बनाउनु भएको परमेश्वर हुनुहुन्छ भने आज मसीह गुरुलाई जीवित बनाउनु भयो भने त्यो अधिकार हक हामीलाई दिएर हामीलाई जीवित गराउनु भएन त स्वयं हामी खडा छौँ, होइन। आज यो गवाई पाएको छौँ, विनिता म्यामको गवाई सुन्नुभयो, आज यहाँ यस शाखाको लिडरको सुन्नुभयो। यो सबै कुरा कोमा भरोसा थियो त? परमेश्वरमा थियो, होइन। जसले परमेश्वरलाई निर्दोष मनले पुकार्छ नि, यो राज्यमा ऊ अग्र स्थानमा हुन्छ, परमेश्वरको राज्यमा ऊ खडा हुन सक्छ। कसलाई बनाउनु भएको छ त? जसले परमेश्वरलाई कुनै पनि वस्तुमा खोज्दैन, कुनै पनि चिजमा खोज्दैन, कुनै पनि मनुष्यमा खोज्दैन, होइन, सिर्फ खोज्छ त तपाईँ मेरो आत्मामा हुनुहुन्छ पिता, यो आत्माका कुराद्वारा तपाईँले मलाई पुरा भरिपूर्ण बनाइसक्नु भएको छ, मलाई ठुलो ठुलो गवाई दिइसक्नु भएछ भनेर विश्वास गर्छौँ नि, तब परमेश्वरले यति ठुलो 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 गवाई रेडी गर्नुहुन्छ। आज पत्याउनु भएको थिएन, परमेश्वरमा गइएको छ, आइएको छ, केही छैन भनेर खुद आफ्नो जीवनमा आफ्नो काखको छोरी हुँदाखेरि आज यति विश्वास भएर आज 6 दिन 7 दिन भइसकेको छ मेमको पासमा हामी महिमै महिमा गरेर हिँडेको छौँ, होइन। त्यो विश्वास दिनुभएछ उहाँको छोरीलाई, त्यस्तो जीवित बनाउनु भएछ। त लाटो हुन्छ, गोजे हुन्छ, कुजे हुन्छ, यो बच्चालाई फेरि फर्काएर यो हस्पिटलमा ल्याउनुपर्छ भनेर नानीलाई भन्नुभएको थियो भने आज ऊ जस्तो बाठी कोही पनि छैन, ऊ जस्तो चलाक कोही छैन। बरु दिदी 7 वर्षको लाठी छ, तर ऊ परमेश्वरको बोली फट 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 बोल्छ, भवन जानुपर्छ, महिमा गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यस्तो बनाउनु भएछ परमेश्वरले, होइन? तपाईमाथि आशा गर्ने कहिले पनि निराशा हुनु पर्दैन भन्नुभएको छ, होइन? वचनमा पनि भन्नुभएको छ, शर्माउनु पनि पर्दैन। तिनीहरू जसले तपाईलाई घृणा गर्छ, तपाईलाई विश्वास गर्दैन, उनीहरू केही न केहीको हुनेछन् र तपाईमा विश्वास गर्नेहरू सबै जीवित हुनेछन् भनेर कसले भन्नुभएको छ त? हाम्रा मसीह गुरुले भन्नुभएको छ। मेरो पितामा विश्वास गर्नेहरू कहिले पनि ढल्नु पर्दैन, कहिले निराशा हुनु पर्दैन, कहिले शर्माउनु पर्दैन, कहिले मुख छोपेर हिँड्नु पर्दैन, पीठ फर्काएर हिँड्नु पर्दैन। ह्यापको साथ हिँड, ह्यापको साथ मेरो महिमा गर, आराधना गर भनेर कसले भन्नुभयो? मसीह गुरुले, होइन? त परमेश्वरले पनि म तिमीहरूलाई नजिकै हुँदा मलाई खोज, होइन? म पनि तिमीहरूलाई नजिकै हुँदा खोज्छु भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। आज हामीलाई मरेकाहरूबाट पनि जीवित पार्ने परमेश्वर हाम्रो पासमा हुनुहुन्छ, हो कि होइन? होइन? आज यत्रो बेर हामी बस्यौँ किन त? किनकि यो जीवित वचन खानुलाई, यो ताजा वचन खानुलाई, होइन? हामीलाई डराएको थियो, तर्साएको थियो, धम्काएको थियो, तर त्यो भट्टी चाहिँ नष्ट भइसकेछ त्यो, होइन? हड्डीहरू त्यसको चकनाचुर भइसकेको छ। हाम्रो मरेको आत्मा, मरेको हड्डी, मरेको नसा, मरेको सोचहरूलाई परमेश्वरले, परमेश्वरको पेसिल वचनले जीवित पार्नु भइसकेको छ, होइन? आज हामी जीवित छौँ। जस्तो विनिता म्यामले खुट्टा किन टेक्नु भयो त? किनकि मरेका हड्डीहरू मरिसके र उहाँलाई पोषण कसले भरिदिनु भयो त? परमेश्वरले, होइन? मरेको लासलाई कसले उठाउनु भयो त? परमेश्वरले, होइन? मरेको आत्मा थियो, मेरो निराश बन्थ्यो, मेरो कामै बन्दैन भनेको थियो, तर त्यो काम पनि बन्नुभयो, होइन? तर एउटा बाबु पनि हुनुहुन्थ्यो ब्रेन ट्युमर भएको, उहाँले यति निराश गर्नुभएको थियो, म परमेश्वरमा आएर पनि हुँदैन भनेर भन्नुभएको थियो। जब परमेश्वरको वचन उहाँको आत्मामा टच भयो नि, तब उसको त्यो ब्रेन ट्युमरहरू पुरा गरेर तयारी भएर आज महिमा गरेर लिडर भएर बस्नुभएको छ। आज त्यस्तो बनाउनु भएको छ परमेश्वरले, होइन? आज कुनै दिन पनि कुनै मार्ग पनि परमेश्वरको असाध्य छैन। हामी असाध्य मार्गमा, असाध्य कुरामा हिँडेको थियौँ, तर आज जुन दिन हामीले यो मेमसरको मुखबाट, मेमसरको बाटो देखाउने तरिकामा हिँड्यौँ नि, परमेश्वरको तरिकामा, तर कुनै दिन पनि लरबरेको बाटो, बाङ्गो टिङ्गो बाटो हिँड्नै परेको छैन। सरासर स्वर्गको बाटोमा हिँडेको छौँ, होइन? स्वर्गको आनन्दमा हिँडेको छौँ, स्वर्गको चङ्ग्याइमा हिँडेको छौँ, स्वर्गका वचनमा हिँडेको छौँ। परमेश्वर पितालाई धन्यवाद गर्छु। आज ब्लड क्यान्सर पनि निको भयो। आज 11 वर्ष 12 वर्ष लाग्यो। आज परमेश्वरको महिमामा अगाडि बढेर काम गरेको आज कुनै दिन कष्ट छैन। जस्तो हाम्रो अधिकारी सरको छोराको पनि खुट्टाहरू चल्ने नचल्ने, बस्ने नबस्ने मृत्युमा पुऱ्याएको थियो, तर आज जीवित भएर काम गर्नुभएको छ। आज सबैलाई कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ। हर हमेसा परमेश्वरले दिनुभएको छ, एनी टाइम परमेश्वरले दिनुभएको छैन त परमेश्वरलाई धन्यवाद गर्छु। एकदमै हाम्रो म्यामको मुख भएर पनि परमेश्वरको वचनहरू खानुपर्छ। तपाईँहरू टाढा टाढाबाट आएर बस्नुभएको छ, विश्वासमा बस्नुभएको छ। यो विश्वासहरू यो गवाईद्वारा, वचनद्वारा, स्वर्गका यो तेजिला धारिला वचनद्वारा कहिले पनि निराशपन नजाओस्। तपाईँहरूको घर परिवारमा सदा सर्वदा सुख शान्ति समृद्धि छाइरहोस् भन्दै धन्यवाद गर्नु चाहन्छु। पिता परमेश्वर हजुरलाई एकदमै अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा। र एकदमै आज महिमा चलाइदिनु हुने यो सम्पूर्ण टिमलाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु र म्याम हजुरलाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु। आजको महिमा झन् यति महिमित भएको छ, होइन? खुसी नै खुसी छौँ। त परमेश्वर पितालाई धन्यवाद गर्छु र हजुरहरूबाट म ओझल हुन चाहन्छु। धन्यवाद पिता मसीहमा।